Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अघिल्लो साता शीतल निवासबाट एकाएक नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई बोलावट भयो। पार्टीभित्रको अन्तर्विरोध उत्कर्षमा पुगेको बखत आएको खबरलाई मध्यनजर गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्न नेपाल कोटेश्वरबाट महाराजगञ्जतिर हुइकिए। भेटको सुरुवातमा राष्ट्रपतिले पछिल्लो महाधिवेशनको प्रसङ्ग उठाउँदै उनको टिमबाट सुरेन्द्र पाण्डे महाधिवेशनमा महासचिव ईश्वर पोखरेलसँग 6 भोटले हारेको स्मरण गरे। राष्ट्रपतिले भनिन्, तपाईलाई मध्यस्थकर्ताको रूपमा सबैले निपुण ठान्छन्। अहिले पार्टीमा देखिएको अन्तर्विरोध समाधानमा पनि त्यही अनुसार गरिदिनु पर्यो। नेपाल केही नबोली सुनिरहनुभयो, तर राष्ट्रपतिले थप्नुभयो, मैले भन्दा बढी तपाईँले नै सङ्गत गर्नुभएको र चिन्नुभएको मान्छे हो उहाँ। मैले पनि एक दिन यहाँबाट छाडेर जानै पर्छ। त्यसपछि राष्ट्रपतिले निर्वाचन ताकाको क्षण स्मरण गर्दै भन्नुभयो, तपाईँहरूले नै मलाई यो पदमा ल्याउनु भएको हो, भोलि फेरि अर्को कसैलाई पठाउनु पर्ला। त्यो अवस्थामा मैले पनि त नयाँ व्यक्तिलाई राम्रोसँग हस्तान्तरण गर्न सकिनँ भने अलि मजा हुने छैन। मलाई नेकपाले एकताबद्ध हुँदै जिताएर यहाँ पठाएको, त्यसै गरी पार्टी एक बनिरहोस् र हिजो जस्तै भोलि पनि एक भएर नेकपाकै अर्को मान्छेलाई यहाँ पठाओस् भन्ने मेरो चाहना हो। नेपाललाई यो पनि भनियो, पार्टी फुट्यो भने राष्ट्रपति पद समेत आगामी दिनमा अर्को पार्टीका मान्छेको हातमा जान्छ, अरूले सहजै खेल्ने मौका पाउँछन्। हिजो जस्तै भोलि पनि नेकपाले छानेको र चुनेको मान्छेलाई नै हस्तान्तरण गर्न सकु, पार्टीमा टुटफुट नआओस्, यही मेरो चाहना छ, राष्ट्रपति विद्यादेवी भण्डारीले भन्नुभयो। तर पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाल भने मौन बसिरहे।